मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन व्यापारिक सम्बन्ध विस्तार गर्न संखुवा सभामा पर्यटन विकास तथा प्रवर्धन अन्तर्क्रिया कार्यक्रम सुरु भएको विषयमा पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको चच्याङ प्रान्तमा संसारकै सबैभन्दा अग्लो बसिरहेको मैत्रेय बुद्धको काँसको मूर्ति फेला परेको छ। चच्याङ प्रान्तको लिङपो सहरमा अवस्थित प्रसिद्ध स्यौतसान पर्वतमा यो विशाल मूर्ति निर्माण गरिएको हो। बौद्ध धर्मका 5 प्रमुख प्रसिद्ध पर्वत मध्येको एक मानिने स्यौतसानमा रहेको सो बुद्ध मूर्तिको कुल उचाइ करिब 56.74 मिटर रहेको छ। यो उचाइ लगभग 20 तले भवन बराबर हुन्छ। 500 टनभन्दा बढी काँस प्रयोग गरेर बनाइएको यो मूर्तिको भित्री भागलाई बलियो बनाउन 1000 टनभन्दा बढी इस्पात अर्थात् स्टिलको फ्रेम प्रयोग गरिएको छ। संसारकै यो अनौठो र विशाल पर्यटकीय तथा धार्मिक गन्तव्यलाई अहिले बौद्ध धर्मावलम्बी र पर्यटकले निकै चासोका साथ हेरिरहेका छन्। लाओसका राष्ट्र अध्यक्ष थोङलुनको हालै सम्पन्न चीनको राजकीय भ्रमणसँगै दुई देशबीचको सम्बन्धले नयाँ उचाइ लिएको छ। भ्रमणका क्रममा दुवै देशका सर्वोच्च नेताहरूले नयाँ युगमा चीन लाओस भाग्य समुदाय सिर्जना गर्दै आपसी सम्बन्धलाई अझ माथि उकास्ने सहमति जनाउनु भएको हो। विश्लेषकका अनुसार यो सहमतिले दुई देशको सम्बन्ध र आधुनिकीकरणको कार्यलाई नयाँ चरणमा प्रवेश गराउनुका साथै मानव भाग्य समुदायको सिर्जनाका लागि विश्वसामु एउटा उत्कृष्ट नमुना प्रस्तुत गरेको छ। इतिहासकै सबैभन्दा उत्तम अवधिमा रहेको चीन र लाओसको वर्तमान सम्बन्धले आगामी दिनमा क्षेत्रीय शान्ति, स्थिरता र समृद्धिलाई थप नयाँ शक्ति प्रदान गर्ने विश्वास लिएको छ। परम्परागत खेती प्रणाली भन्दा फरक र नवीन प्रविधि अपनाएर किसानहरूले शङ्खेकिरा पालनबाट राम्रो आम्दानी गर्न थालेका छन्। पछिल्लो समय शङ्खेकिरा पालनका लागि बाँस एक विलासी र उत्कृष्ट आश्रयस्थल बनेको छ। बाँसले प्राकृतिक रूपमा ल्याउ अर्थात् शैवालको वृद्धिलाई बढावा दिने र शङ्खेकिराका लागि यो मनपर्ने प्राकृतिक खाना भएकाले उनीहरूले यसतर्फ बढी आकर्षित हुने गरेका छन्। बाँसकै कारण किसानहरूले शङ्खेकिरालाई थप कृत्रिम चारा खुवाउनु पर्ने झन्झट हटेको छ। त्यस्तै बाँसको फुसको कोमलताका कारण शङ्खेकिरा सजिलै थुप्रोबाट छुटिने हुँदा किसानको समय र श्रम दुवै बचत भएको छ। बाँसका ओत पाएका यी शङ्खेकिराको मासु कडा र स्वादिलो हुनुका साथै यसमा बाँसको हल्का सुगन्ध समेत पाइने गरेको छ। कम लागत, छिटो वृद्धि र समात्न निकै सजिलो हुने भएकाले शङ्खेकिरा पालनबाट किसानले कम मेहनतमै चुपचाप मनज्ञ आम्दानी गरिरहेका छन्।
चिनिया प्रविधि र निर्माण गतिको एक अद्भुत चमत्कार विश्व सामु आएको छ। चीनले केवल 38 महिनाको छोटो अवधिमा विश्वकै सबैभन्दा ठूलो रेल स्टेशनको निर्माण कार्य सम्पन्न गरेको छ। पश्चिमी चीनको सबैभन्दा ठूलो उच्च गति अर्थात् हाई स्पिड रेलको केन्द्रका रूपमा रहेको छोङछिङ पूर्व स्टेशन सन् 2025 को जुन महिनादेखि नै पूर्ण रूपमा सञ्चालनमा आइसकेको छ। करिब 12,20,000 वर्ग मिटरको विशाल क्षेत्रफलमा फैलिएको यस भव्य स्टेशनको भिडियोलाई प्रविधि क्षेत्रका दिग्गज एलन मस्कले समेत आफ्नो सामाजिक सञ्जालमा पुनः साझा गर्दै चीनको यो तीव्र गतिको निर्माण क्षमताको खुलेर प्रशंसा गर्नुभएको छ। अत्याधुनिक इन्जिनियरिङ र द्रुत गतिको एक उत्कृष्ट नमुना बनेको यो स्टेशनले विश्वको यातायात पूर्वाधार विकासमा चीनको प्रभुत्वलाई अझ मजबुत बनाएको विश्लेषकले बताएका छन्। विश्वकै ऐतिहासिक सम्पदा चीनको लामो पर्खाल अर्थात् ग्रेट वाल साँझको सूर्यास्तमा एक अद्भुत कलाकृतिको रूपमा देखिएको दृश्यले यति बेला चर्चा पाएको छ। चीनको हपै प्रान्तीय चुनवा सहरमा अवस्थित लामो पर्खालको खण्डमा साँझपख ढल्किँदै गरेको सूर्यको सुनौलो प्रकाश पर्दा सिंगो वातावरण कुनै जीवन्त चित्रकला जस्तो सुन्दर र मनोमोहक देखिएको हो। प्राकृतिक सौन्दर्य र मानव निर्मित इतिहासको यो अनुपम सङ्गमलाई क्यामेरामा कैद गर्न र प्रत्यक्ष निहाल्न त्यहाँ पर्यटकको आकर्षक निकै बढेको थियो। साँझको सो सुनौलो दृश्यले ग्रेट वालको प्राचीन महिमालाई अझ उजागर गरेको भन्दै यतिबेला सो दृश्यका तस्बिर र भिडियोहरू सामाजिक सञ्जालमा निकै रुचाइएका छन्। चिया उत्पादन र संस्कृतिको उद्गमस्थल मानिने चीनमा अचेल चिया बगानको दृश्य निकै बदलिएको छ। त्यहाँका किसानले परम्परागत रूपमा हातले चियापत्ती टिप्ने र गोडमेल गर्ने झन्झटिलो शैलीलाई त्यागेर अत्याधुनिक प्रविधिको उच्च प्रयोग गर्न थालेका छन्। चीनको प्रसिद्ध हाङझाउ र अनहुई प्रान्तका चिया बगानमा अहिले किसानको स्मार्टफोन र एप्सकै भरमा सिंगो बगानको रेखदेख हुने गरेको छ। चिया बगानमा जडान गरिएका स्वचालित मौसम स्टेशन र एआई सेन्सरले माटोको चिस्यान, किराको प्रकोप र मौसमको पूर्वानुमान रियल टाइम अर्थात् तुरुन्तै किसानको मोबाइलमा पठाइदिनेछ। त्यस्तै बगानमा मल छर्न तथा कीटनाशक औषधि छर्नका लागि मानिसको सट्टा ड्रोनको प्रयोग व्यापक बनेको छ, जसका कारण एकै दिनमा 3000 किलोग्राम भन्दा बढी मल सजिलै ढुवानी गरेर किसानको श्रम र समय बचत भइरहेको छ। यति मात्र होइन, प्रविधिको विकास कुन हदसम्म पुगेको छ भने पत्ती टिप्ने स्वचालित रोबोटले कोमल र गुणस्तरीय चियापत्ती मात्रै छानेर तुरुन्तै टिप्ने गर्दछ। कारखानामा समेत 5G प्रविधिमा आधारित पूर्ण स्वचालित स्मार्ट उत्पादन लाइन जडान गरिएको छ, जसले गर्दा चियाको पात सुकाउने, पकाउने र प्याकेजिङ गर्ने काम पूर्ण रूपमा मेसिनले नै उच्च गुणस्तरका साथ सम्पन्न गरेको छ। प्रविधिको यो अनुपम प्रयोगले चिनिया किसानहरूको लागत घटाएर आम्दानी दोब्बर बनाउनुका साथै चिया उत्पादनलाई विश्व बजारमा नयाँ उचाइमा पुर्याएको विश्लेषकहरूले बताएका छन्।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीनको जनसंख्या। थाइवान क्षेत्रको जनसंख्या बढी छ तर भूमि थोरै छ। सन् 2010 को अन्त्यसम्ममा थाइवानको कुल जनसंख्या 2,31,23,866 रहेको थियो। त्यहाँको जनघनत्व 638.9 जना प्रति वर्ग किलोमिटर पुगेको छ। थाइवानमा जनसंख्याको बनोटमा बुढाबुढीहरूको संख्या बढेको देखिन्छ। सन् 2012 को अन्त्यसम्म 65 वर्षभन्दा बढी उमेर समूहका मानिसको संख्या 26,00,152 पुगेको थियो भने कुल जनसंख्याको 11.15% पुगेको थियो। थाइवानमा जनसंख्याको फैलावटको अवस्था त्यति सन्तुलित छैन। थाइवानको एक तिहाई क्षेत्रफल ओगटेको समुद्र सतहदेखि 1000 मिटरभन्दा बढी उचाइमा जनघनत्व प्रति वर्ग मिटरमा सरदर 20 जना मात्रै छ। अनि सहरमा जनघनत्व कैयौं हजार प्रति वर्ग मिटर छ। खास गरी थाई, पै, काउ, सिउन जस्ता सहरमा जनसंख्या अझ बढी छ। यी दुईवटा सहरको जनघनत्व 10,000 जति पुगेको छ। थाइवानको जनसंख्यामा सामाजिक तथा आर्थिक विकास अनुसार निरन्तर रूपमा व्यवस्थित भइरहेको छ। सन् 1965 देखि थाइवानमा लागू गरिएको परिवार योजना कार्यक्रममा विवाहका लागि उमेर, बच्चा जन्माउने उमेर आदि कुरा तोकिएको छ। त्यहाँ एउटा बच्चा कम छैन, दुई बच्चा ठ्याक्कै छ भन्ने नीति लागू गरिएको थियो। त्यसपछि त्यहाँ बच्चा जन्माउन सक्ने उमेर पुगेका महिलाहरूको बच्चा जन्माउने दर क्रमशः कम भएको छ।
त्यस नीतिले जनसंख्या वृद्धिको अवस्था महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। तर यसबाट आम जनसंख्यामा बुढाबुढीको संख्या बढी हुने र श्रम शक्तिको कमी हुने समस्या देखा परेको छ। यसकारण थाइवान सत्ताले सन् 1990मा जनसंख्या सम्बन्धी नीति तथा कार्यक्रममा सुधार गरी दुईवटा बच्चा ठिकै छ, तीनवटा बच्चा बढी छैन भन्ने नीति अघि सारेको थियो। हाल त्यसलाई पनि सुधार गरिएको छ। थाइवान सत्ताले हालै अझ बढी बच्चा जन्माउने कुरालाई प्रोत्साहित गर्ने नीति अँगालिरहेको छ। चीनका जाति। थाइवान एउटा बहुजातीय क्षेत्र हो। त्यहाँ खास गरी मंगोलिया, होई, मियाओ, काओ, सान जस्ता जातिहरूको बसोबास छ। यसमा 97% भन्दा बढी मानिसहरू हान जातिका मानिस छन्। हान जाति मिन नान र ख च्या नामका वासीहरूमा विभाजित छ। अधिकृत मिन नान वासीको पुर्ख्यौली जन्मथलो फुचेन प्रान्तको छ्यान चाउ र चाओ चाउ थियो अनि अधिकृत ख च्यावासीको पुर्ख्यौली जन्मथलो क्वानतुन प्रान्तको मै चाउ र छाओ चाउ थियो। काउसान जाति थाइवानमा बसोबास गर्ने मुख्य अल्पसंख्यक जाति हो। थाइवानका काउसान जातिको उद्गम स्थलबारे विभिन्न किसिमको भनाइ थियो, तर विविध अनुसन्धानबाट थाइवानका काउसान जातिको पुर्ख्यौली चीनको मुख्य भूमि नै भएको पत्ता लागेको छ। थाइवानका काउसान जाति तराई र पहाडी क्षेत्रमा बस्ने दुई किसिममा विभाजित भएका छन्। सन् 2001 सम्म थाइवानका काउसान जातिको जनसंख्या 4,15,000 पुगेको छ भने काउसान जातिको जनसंख्या बढेको देखिन्छ। थाइवानको काउसान जातिका खास गरी आमै, थाइया, फैवान, बुनुन, पैनान, लुखान, चौ, यामै, सैया र साउ आदि शाखाहरू समावेश छन्। मुख्य सहरहरू। थाइपै सहर। थाइपै सहर थाइवान द्वीपको उत्तरी भागमा पर्छ। यसको क्षेत्रफल 272 वर्ग किलोमिटर छ। त्यो सहर थाइवान द्वीपमा क्षेत्रफलका हिसाबले सबैभन्दा ठूलो सहर हो। सन् 2012 को जनवरी महिनासम्म त्यस सहरको जनसंख्या 26,52,959 छ। थाइपे सहर थाइवान प्रान्तको उद्योग तथा वाणिज्यको केन्द्र हो। समस्त द्वीपका सबैभन्दा ठूलो कम्पनी, व्यवसाय, बैंक, पसलेहरूले त्यस सहरमा आफ्ना मुख्य कार्यालय खोलेका छन्। थाइपै सहर थाइवान प्रान्तको सबैभन्दा ठूलो औद्योगिक उत्पादन क्षेत्र तथा वाणिज्य क्षेत्र पनि हो। थाइपे सहर थाइवान प्रान्तको सांस्कृतिक एवं शैक्षिक केन्द्र हो। प्रसिद्ध थाइवान विश्वविद्यालय, थाइवान राजनीतिक विश्वविद्यालय लगायतका 24वटा विश्वविद्यालय यहाँ अवस्थित छन्। यसका अतिरिक्त थाइवान प्रान्तको पत्रिका, रेडियो, टेलिभिजन तथा थाइवान प्रान्तको सबैभन्दा ठूलो पुस्तकालय, संग्रहालय पनि यही छन्। थाइपै सहरमा यातायातको राम्रो विकास भएको छ। त्यो थाइवान प्रान्तको रेल मार्ग तथा राजमार्गको केन्द्र हो। चिलु बन्दरगाह र तानसोबै बन्दरगाह थाइपै सहरका बन्दरगाह हुन्। थाइपै सुसान विमानस्थल थाइवान प्रान्तको दोस्रो ठूलो अन्तर्राष्ट्रिय विमानस्थल हो। काउस्यौ सहर। काओस्यौ सहरको क्षेत्रफल 2947 वर्ग किलोमिटर छ। त्यसको सन् 2012 सम्मको जनसंख्या 27,80,000 थियो। काओस्यौ सहर थाइवान द्वीपको धेरै पुरानो उद्योग तथा वाणिज्यको तीव्र विकास भएको सहर हो। काओस्यौ सहर थाइवान प्रान्तको मुख्य औद्योगिक अखडा हो। त्यहाँ पेट्रोल कारखाना, फलाम कारखाना, जहाज उत्पादन कारखाना लगायतका थाइवान प्रान्तका सबैभन्दा ठूलो व्यवसायहरू सञ्चालित छन्। इलेक्ट्रोनिक उद्योग, मेसिनरी उद्योग, सिमेन्ट उद्योग, रासायनिक मल उद्योग, चिनी कारखाना लगायतका उद्योगको पनि यहाँ विकास भएको छ। काओस्यौ सहर थाइवान प्रान्तको मत्स्य उत्पादन केन्द्र पनि हो। त्यहाँको मत्स्य उद्योगले थाइवान प्रान्तमा पहिलो स्थान ओगटेको छ। काओस्यौ सहरमा जल, स्थल तथा वायु तीनै प्रकारका यातायात सेवाको राम्रो विकास छ। काओस्यौ बन्दरगाहमा एकैसाथ 10,000 टन क्षमताका 38वटा स्टिम बोटहरू बस्न सक्छन्। काओस्यौ बन्दरगाहको माल सामानको ओसार पोसारको परिमाणबाट हेर्दा विश्वको 12औं स्थानमा रहेको छ। काओस्यौ सहर एउटा रमणीय सहर पनि हो।
त्यो उष्ण कटिबन्धीय क्षेत्रमा पर्ने भएकाले त्यहाँ वर्षभरि नै ग्रीष्म ऋतु जस्तै हुन्छ। थाइचुङ सहर। थाइचुङ सहर थाइवान द्वीपको मध्यम भागमा पर्छ। सन् 2012 सम्म थाइचुङको जनसङ्ख्या 36,80,000 रहेको थियो भने जनसङ्ख्याको दृष्टिबाट हेर्दा थाइवान प्रान्तको तेस्रो ठूलो सहर बनेको छ। अहिलेसम्म त्यो थाइवानको सांस्कृतिक, शैक्षिक, आर्थिक र यातायातको केन्द्र बनेको छ। त्यहाँ रहेका विश्वविद्यालयहरूको संख्या थाइपै सहरको भन्दा मात्र कम छ। यो थाइवानको बौद्ध धर्मको केन्द्र पनि हो। हरेक वर्ष आयोजना गरिने थाइवान धार्मिक सम्मेलनको आयोजना त्यहाँको पाओचियन मन्दिरमा गरिन्छ। थाइचौ सहरलाई थाइवानको सबैभन्दा सफा सहर पनि भनिन्छ। थाइनान सहर। थाइनान सहर थाइवानको दक्षिण पश्चिमी भागमा अवस्थित छ। त्यो थाइवानको चौथो ठूलो र सबैभन्दा पुरानो सहर पनि हो। थाइपाई सहर थाइवान प्रान्तको सदरमुकाम बन्नु अघि थाइनान सहर थाइवानको राजनैतिक, आर्थिक तथा सांस्कृतिक केन्द्र थियो। त्यहाँ प्रसिद्ध रमणीय स्थल धेरै छन्। थाइनान सहरको धार्मिक वातावरण राम्रो छ। समस्त सहरमा मन्दिर र चर्चहरूको संख्या 200 भन्दा बढी छ। त्यहाँ बौद्ध धर्मावलम्बी र ताओ धर्मावलम्बीहरूको संख्या सबैभन्दा धेरै छ। क्रिस्चियन धर्म अन्तर्गत क्याथोलिक क्रिस्चियनहरूको संख्या धेरै छ। श्रोता, पूर्वी पहाडी जिल्ला सङ्खुवा सभाको धर्मदेवी नगरपालिकाको केन्द्र मुडी बजारमा नेपाल चीन व्यापारिक सम्बन्ध विस्तार गर्ने उद्देश्य सहित पर्यटन विकास तथा प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सुरु भएको छ। कार्यक्रममा चीनको राजदूतावासका deputy chief of mission DCM छोपानले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरेका थिए। उहाँले नेपाल र चीनबीच लामो समयदेखि मैत्रीपूर्ण सम्बन्ध रहेको उल्लेख गर्दै नेपालको विकासमा चीन सरकार साझेदार बन्न इच्छुक रहेको बताउनुभयो। नेपाल र चीनबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै नेपालको पर्यटन, जडीबुटी र कृषि क्षेत्रको विकासमा साझेदारी गर्न चाहन्छौं। चीन सरकारले BRI अन्तर्गत सहयोग गरिरहेको छ र आगामी दिनमा पनि सहयोग गर्न इच्छुक छ। तिब्बत र सङ्खुवा सभालाई जोड्ने किमाथाङका नाका भएकाले दुई देशबीचको कनेक्टिभिटी थप विस्तार गर्न चाहन्छौं। किमाथाङका नाकाको स्थलगत अध्ययन तथा अवलोकन गरी आवश्यकता अनुसार विकासका लागि सहयोग गर्ने हाम्रो चाहना छ, उहाँले भन्नुभयो। उहाँले काठमाडौँदेखि विराटनगर हुँदै सङ्खुवा सभासम्मको यात्राका क्रममा यहाँका प्राकृतिक दृश्यले आफूलाई आकर्षित गरेको पनि बताउनुभयो। छोपानका अनुसार सन् 2025मा करिब 1 लाख चिनिया पर्यटक नेपाल भ्रमणमा आएका थिए। हालै काठमाडौँदेखि चीनको सेन्जिनसम्म हिमालयन एयरलाइन्सले सिधा हवाई सेवा सञ्चालन सुरु गरेकाले यसले दुई देशबीचको व्यापारिक सम्बन्ध विस्तारमा टेवा पुग्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। कार्यक्रममा जिल्ला समन्वय समिति सङ्खुवा सभाका प्रमुख सुमन साक्यले नेपाल चीन बीच आयात निर्यातलाई सहज बनाउन खुला व्यापारिक पहुँच आवश्यक रहेको धारणा राख्नुभयो। उहाँले किमाथाङका नाका हुँदै नेपाली उत्पादन चीनसम्म सहज रूपमा निर्यात गर्न सके व्यापारिक सम्बन्ध अझ सुदृढ हुने बताउनुभयो। यसैगरी कोशी प्रदेशका पूर्व मन्त्री भक्ति प्रसाद सिटौला, प्रतिनिधि सभा सदस्य डाक्टर सुजाता तामाङ, कोशी प्रदेशका पूर्व सांसद पदम कुमारी गुरुङ, खाँदबारी नगरपालिकाका प्रमुख महेश थपलिया, धर्मदेवी नगरपालिकाका प्रमुख उदय चन्द्र पौडेल तथा चैनपुर नगरपालिकाका प्रमुख कृष्ण कुमार तामाङले नेपाल चीन सम्बन्ध ऐतिहासिक र बहुआयामिक रहेको उल्लेख गर्दै व्यापारिक सहकार्य मार्फत पर्यटन विकास गर्नुपर्नेमा जोड दिए। अन्तर्क्रिया कार्यक्रममा कोशी प्रदेश अन्तर्गत सङ्खुवासभा, तेह्रथुम, इलाम, पाँचथर र झापा जिल्लाका पर्यटन व्यवसायी तथा सरकारवालाहरूको सहभागिता रहेको थियो। चिनिया राजदूतावासका DCM छोपानको टोलीलाई नेपाली पञ्चेबाजा सहित कार्यक्रम स्थलसम्म स्वागत गरिएको थियो। कार्यक्रम कोशी करिडोर अन्तर्गतका पर्यटकीय क्षेत्रहरूको विकास, प्रवर्धन तथा नेपाल चीन पर्यटन सम्बन्ध विस्तारमा केन्द्रित रहेको आयोजकको भनाइ छ। धार्मिक, प्राकृतिक तथा सांस्कृतिक पर्यटकीय क्षेत्रहरूको पहिचान, संरक्षण, विकास र प्रवर्धन, पर्यटन पूर्वाधार विस्तार तथा पर्यटनलाई स्थानीय आर्थिक विकाससँग जोड्ने विषयमा छलफल गरिएको थियो। विशेष गरी किमाथाङका नाका हुँदै चिनिया पर्यटकलाई नेपाल भित्र्याउने विषयमा व्यापक रूपमा छलफल भएको थियो।
खादबारी सेवा समाजका उपाध्यक्ष जीवनाथ पोखरेलका अनुसार चीनबाट बढीभन्दा बढी पर्यटक नेपाल भित्र्याउने, किमाथाङका नाकासम्मको आवागमन सहज बनाउने, नेपाल चीन सम्बन्धलाई अझ सुदृढ बनाउने तथा व्यापार, पर्यटन र सांस्कृतिक सम्बन्ध विस्तार गर्ने विषयमा विशेष छलफल भएको थियो। कार्यक्रममा खादबारी सेवा समाजका उपाध्यक्ष जीवनाथ खनाल तथा नेपाल पर्यटन बोर्डका वरिष्ठ अधिकृत सिद्धार्थ विश्वकर्माले नेपाल चीन सम्बन्ध, पर्यटन तथा व्यापारका विविध पक्षबारे अध्ययन सहितका कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। खादबारी सेवा समाजको मुख्य संयोजनमा धर्मदेवी नगरपालिका, धर्मदेवी नगर उद्योग वाणिज्य संघ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा 3 दिने अन्तर्क्रिया कार्यक्रम सुरु गरिएको हो। जेठ 22 देखि 24 गतेसम्म सञ्चालन भएको कार्यक्रममा कोशी करिडोरभित्र पर्यटन विकासका सम्भावना, चुनौती तथा समाधानका उपाय, साथै किमाथाङका नाकामा सहज आवत जावत र व्यापार प्रवर्धनका विषयमा बहस तथा कार्यपत्र प्रस्तुतिकरण हुने आयोजकले जनाएको छ। 3 दिने अन्तर्क्रिया कार्यक्रमबाट प्राप्त निष्कर्ष तिनै तहका सरकार तथा चीन सरकार समक्ष सम्बन्ध विस्तार र सहकार्यका लागि पेश गरिनेछ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।